नमस्ते साथीहरू, म माछा तथा बङ्गुर पालक किसान सुमन राई, थुलुङ कृषि फार्मको प्रोपाइटर। तपाईँले माथि चलिरहेको भिडियोमा देखिराख्नु भएको होला, माछा पानीको माथिल्लो तहमा आएर हपक हपक गरिरहेको छ। यो चाहिँ विशेष गरी बिहानको समयमा देखा पर्ने एउटा समस्या हो। यो भनेको चाहिँ पोखरीमा अक्सिजनको मात्रा कम भएर आउने समस्या हो। यो चाहिँ केही दिनदेखि मेरो पोखरीमा पनि देखा परिरहेछ। 1 नम्बर र 2 नम्बर मेरो पोखरीमा विशेष समस्या आइरहेको छ। यसले गरेर चाहिँ हाम्रो पोखरीमा भएको ठुलो साइजको माछा, विशेष गरी ठुलो साइजको माछाहरू चाहिँ मर्दिने गर्दछ। यसले गर्दा चाहिँ हामी किसानहरूलाई विशेष एकदम धेरै नोक्सान हुँदैछ। अब मेरो समस्या छ, तपाईँहरू अरू माछा पालक किसानहरूकोमा के छ? अब के छ भन्दाखेरि यो मेरो पोखरीमा चाहिँ अहिले चाहिँ मेरो पोखरीमा चाहिँ 3 दिन 4 दिन जति भयो माछा यही समस्याले गर्दा
यो चाहिँ मेरो पोखरी नम्बर 3 हो। यसमा चाहिँ त्यति साह्रो छैन, यसपालि ठिक्क मात्र चाहिँ माछा बाहिर निक्लिरहेको। अरूमा चाहिँ एकदम धेरै माछा अक्सिजन नपुगेर 3वटा पोखरी छ, त्यसलाई एरिएटर लाएर नि सकिँदैन।
बाहिर निक्लिरहेछ।
यसमा चाहिँ ठिकै मात्र निक्लेको रहेछ। यस्तो यस्तो माछाहरू आज मर्न आँटेको छ। यो मर्न आँटेकोले निकालिदिएको माछा हो, मरेर खेर जानुभन्दा बरु निकालिदिएको हो। माछा नबढिदिए पनि हामी किसानलाई समस्या, बढ्यो भने नि गर्मी महिनामा यसरी माछा किसानहरूको गर्मी मौसममा एउटा देखिने समस्या भनेको यो पनि हो माछा पालक किसानको चाहिँ।